एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीको निकै ठुलो तालमेल। भरतपुर महानगरपालिका र माडीमा एमाले राप्रपा तालमेलको निकै चर्चा। काठमाडौँमा ठूला दलले सोमबार मात्रै उम्मेद्वार दर्ता गर्ने। लुम्बिनीमा गठबन्धनबाट बाहिरियो जसपा, आत्तीय प्रधानमन्त्री देउबा र पुष्पकमल दाहाल प्रचण्ड। एमाले चितवनले टुङ्गायो सातै पालिकामा उम्मेद्वार। भरतपुर महानगरपालिका र माडीमा राप्रपासँग तालमेल गर्ने गर्यो निकै ठुलो घोषणा। उता भने गठबन्धनमा खतरनाक किचलो, काङ्ग्रेसका नेताहरू आन्दोलनमा। उम्मेद्वार टुङ्गो लगाउन दलहरूको दौडधुप। गोर्खामा गठबन्धन केन्द्रको निर्णय लत्ताउने तयारीमा काङ्ग्रेस बोलायो आकस्मिक बैठक। तालमेलको अन्तिम प्रयासका लागि बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक बस्दै उम्मेद्वार टुङ्गाउन काङ्ग्रेसको पनि बैठक सानेपामा। घोषणापत्र सार्वजनिक गर्ने सहमहामन्त्री आङबेङको गृह जिल्ला पाँचथरको पार्टी कार्यालयमा तालाबन्दी। काङ्ग्रेसमा ललितपुर र विराटनगर मेयरको टिकट विवाद चर्कियो। काठमाडौँ र भरतपुरमा भने टुङ्गियो। एमसीसी अनुमोदनपछि अमेरिकी उच्च अधिकारीको नेपाल भ्रमण बाक्लिँदै। गठबन्धन चाहिँदैन भन्दै पोखरामा काङ्ग्रेसको तीव्र नाराबाजी। तालमेलका लागि काङ्ग्रेसले राखेको प्रस्ताव माओवादी केन्द्रद्वारा अस्वीकार। डाक्टर बाबुराम भट्टराईकै गृह जिल्लामा जसपालाई व्यवस्था। काङ्ग्रेस र माओवादी केन्द्रको मात्रै गठबन्धन। एकीकृत समाजवादीलाई हराउन विद्रोही एमाले उम्मेद्वार उठाएर एमाले षड्यन्त्र गरिरहेको नेता माधव कुमार नेपालको भनाई। नेपालले एमसीसी पास गरेकोमा अमेरिकी सांसदहरूले दिए धन्यवाद। चन्द्रगिरी वडा अध्यक्षले बाँड्न लागेका 110 थान साडी प्रहरीले गर्यो बरामद। राप्रपा अब वैकल्पिक शक्तिका रूपमा स्थापित हुन्छ, अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। र एकाएक पूर्व राजा ज्ञानेन्द्रको पार्टी राप्रपा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी एमाले मिल्ने भएपछि जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राजा ज्ञानेन्द्र शाहको पार्टी राप्रपा मिल्ने भएपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। दर्शकबिन, चितवनको भरतपुर महानगरपालिका र माडी नगरपालिकामा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच चुनावी तालमेल गर्ने विषयमा चलेको छलफल अन्तिम चरणमा पुगेको नेताहरूले बताएपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको हो। जिल्लाका यी दुई पालिकाका राप्रपाको मत राम्रो रहेकाले राप्रपालाई दुवै पालिकामा उपमेयर सहित केही वडा अध्यक्ष दिएर तालमेल गर्ने सहमतिको नजिक पुगेको एमालेका नेताहरूले बताएपछि दर्शकबिन पूर्व राजा ज्ञानेन्द्र शाहको पार्टीसँग एमाले मिल्न लागेको हो। राप्रपाको बैठक अहिले बिहान 11 बजे बस्ने भएको छ। राप्रपाका नेता जीवालाल पुरीले एमालेसँग सकारात्मक कुराकानी भइरहेको बताएका छन्। भरतपुर महानगरपालिका र माडी नगरपालिकामा राप्रपाको बलियो उपस्थिति छ। एमाले भरतपुर महानगरपालिका र माडी नगरपालिकामा राप्रपासँग तालमेल गर्ने भनेर उपमेयरको टुङ्गो लगाएको छैन। शनिबार राति सकिएको एमाले सचिवालय बैठकले पनि भरतपुर महानगरपालिकाको उम्मेद्वारमा सकेसम्म तालमेल गर्ने नभए गीता श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। एमाले भरतपुर महानगरपालिकाको मेयरमा विजय सुवेदी र माडीको मेयरमा तारा काजी महतोलाई उम्मेद्वारको रूपमा मेयरको रूपमा उम्मेद्वार बनाएको छ। एमाले चितवन जिल्ला इन्चार्ज समेत रहेका पोलिट ब्युरोको सदस्य देवी ग्यावालीले राप्रपासँग चुनावी तालमेलमा सहमतिको नजिक पुगेको बताएपछि यति बेला निकै हैलाखैला मचिएको हो। आज साँझसम्म एउटा कुरा आउँछ, नेता ग्यावालीले भने एमाले र राप्रपासँगै मिलेर जानेमा एकमत भएको बताएका छन्। भरतपुर महानगरपालिकाका अधिकांश वडा र माडी नगरपालिकाका राप्रपाका अध्यक्षबीच विक्रम पाण्डेको निर्वाचन क्षेत्र नम्बर 3 मा पर्छ। राप्रपाका उपाध्यक्ष पाण्डेले एमालेसँग सहमति गरेर चुनावमा जानेबारे सकारात्मक कुराकानी भइरहेको बताएका छन्। मिलेर जाने कुराको विकल्प छैन, आज फाइनल हुन्छ, उपाध्यक्ष पाण्डेले भने यसपटक भरतपुर जित्नुपर्छ भन्ने हो। एमाले भरतपुरको उपमेयरमा प्रदेश सांसद समेत रहेकी रिना गुरुङलाई उम्मेद्वार बन्न अनुरोध गरेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता भने नेपाली काङ्ग्रेस पाँच थरको कार्यालयमा फेरि तालाबन्द गरिएको छ। आसन्न पालिका चुनावको लागि टिकट बाँडफाँडको विषयमा असन्तुष्ट बनेका काङ्ग्रेसका कार्यकर्ताहरूले तालाबन्दी गरेका हुन्। मनोनयन पत्र दर्ता गर्ने दिनसम्म उम्मेद्वारको टुङ्गो नलागेको भन्दै आक्रोशित कार्यकर्ताहरूले तालाबन्दी गरेका हुन्। उनीहरूले पार्टी नेतृत्वको मनोनयन ढङ्गले टिकट बाँडफाँड गर्न खोजेको भन्दै आक्रोश व्यक्त गरेका छन्। विवाद चर्किँदै गएपछि अहिलेसम्म काङ्ग्रेसले पाँच थरका कुनै पनि पालिकाका लागि उम्मेद्वारको टुङ्गो नलगाएको अवस्थामा यति बेला कार्यालयमै तालाबन्दी गरिएको छ। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपा लुम्बिनी प्रदेशमा पनि पाँच दलीय गठबन्धनबाट बाहिरिएको छ। सत्ता गठबन्धनमा रहेका पाँच दलले लुम्बिनीमा पनि सबै दलको सह अस्तित्व स्वीकार गर्दै सम्मानजनक सिट बाँडफाँड गरेर तालमेल गर्ने निर्णय गरेका थिए। सोही अनुसार पाँचै दलको सहभागितामा संयन्त्र र कार्यदल गठन गरी पटक पटक बैठक र छलफल भएका थिए। गठबन्धनका दुई ठूला दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले पालिकाको नेतृत्व बाँडफाँडमा जसपा लगायत अरू दललाई उपेक्षा गरेर एकलौटी गरेकोले गठबन्धनबाट बाहिरिएको जसपा प्रदेश प्रमुख सचिव यज्ञ पोखरेलले बताएका छन्। काङ्ग्रेस र माओवादी केन्द्र गठबन्धनको मर्म र भावना अनुसार जानु भएन, जित्ने सम्भावना भएका पालिका दुई दलले मिलेर लिने, कमजोर ठाउँ जति जसपा र नेकपा यसलाई दिने नियत राखेको प्रष्ट भयो। पोखरेलले भने हामी बाइपास गर्ने गठबन्धनमा किन बस्ने भनेर हामी बाहिरिएको उनले बताएका छन्। यसैबीच जसपाले पहाडका 6 जिल्लामा 6 जना उपप्रमुख, दाङको कुनै पनि एक पालिकामा प्रमुख र अर्को पालिकामा उपप्रमुख सहित प्रदेशभरि 22 प्रमुख र 25 उपप्रमुख दावी गरेको थियो। आफ्नो पार्टीको दावीमा काङ्ग्रेस र माओवादी केन्द्रले ठोस रूपमा छलफल नै गर्न नचाहेको पोखरेलले आरोप लगाएका छन्। हाम्रो दावी थियो, छलफल हुँदा तलमाथि पनि हुन्थ्यो, तर उहाँहरू अस्तित्व स्वीकार्न तयार नहुनु भएको उनले बताएका छन्। दर्शकबिन, नेपालको सांसदबाट एमसीसी पास भएसँगै नेपालमा अमेरिकी उच्च अधिकारीहरूको भ्रमण बाक्लो हुन थालेको छ। नेपालको सांसदले अमेरिकी सहयोग परियोजना एमसीसी अन्तर्गतको 500 मिलियन डलर अर्थात् 50 अर्ब रुपियाँ अनुदान सम्झौता अनुमोदन गरेसँगै अमेरिकी अधिकारीहरूको भ्रमण बाक्लिन थालेको हो। गत वैशाख पहिलो साता मात्रै अमेरिकी उपसहायक मन्त्री कोइरालिङले नेपाल भ्रमण गरेकी थिइन्। शुक्रबार मात्रै अमेरिकी सांसदको 5 सदस्यीय टोली नेपाल आइपुगेका छन्। अमेरिकाको माथिल्लो सदन सिनेटकी सदस्य कन्सर जिलब्रान्ड न्युयोर्कको नेतृत्वमा सिनेटहरू Sheldon Whitehouse, Rhode Island, Cory Booker, New Jersey, Mark Kelly, Arizona र तल्लो सदन प्रतिनिधि सभा सदस्य मोन्ड्रियर जेन्स 17औं काङ्ग्रेसनल एड्रेक्स न्युयोर्क काठमाडौँ आएका हुन्। दर्शकबिन, उक्त टोलीका एक सदस्य मार्क कोली अमेरिकाको माथिल्लो सदन सिनेटका सदस्य मात्र नभएर नासाका पूर्व अन्तरिक्ष यात्री समेत हुन् भने पोल्यान्ड र भारत लगायतका देशको लामो भ्रमणको सिलसिलामा अमेरिकी सांसद टोली नेपाल आएको हो। यही साता अमेरिका र नेपालबीच कूटनीतिक सम्बन्ध स्थापित भएको 75 वर्ष पुग्दैछ। नेपाल स्थित अमेरिकी दूतावासले यही साता अप्रिल 25मा अमेरिका र नेपालबीच कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठ मनाउन लागि जानकारी दिँदै दूतावासले सांसदीय टोलीको भ्रमणलाई दुई देशबीचको जारी द्वैत समझदारीको र एक हिस्सा रहेको जानकारी दिएको छ। लामो र घनिष्ठ सम्बन्धलाई मजबुत र थप गतिशील बनाउनका लागि पनि उनीहरूको भ्रमण भएको कूटनीतिज्ञहरूको भनाइरहेको छ। यसअघि अमेरिकी सांसदहरू 2 वर्षअघि नेपाल भ्रमण गरेका थिए। सन् 2020 फेब्रुअरीमा दुई दलीय डेमोक्रेट र रिपब्लिकन पार्टीका सांसद सामेल सांसदीय टोली नेपाल भ्रमणमा आएका थिए। त्यति बेला परराष्ट्र मामिला अन्तर्गत एसिया प्रान्त क्षेत्र हेर्ने आमी बोराको नेतृत्वमा नेपाल भ्रमण भएको थियो। सन् 2017मा अमेरिकी डेमोक्रेट पार्टी सांसद न्यान्सी पेलोसीको नेतृत्वमा 808 सदस्यीय दुई दलीय टोली नेपाल आएको थियो। उनीहरूको चासो विशेष गरी तिब्बती शरणार्थी केन्द्रित मुद्दामा थियो। नेपालको उत्तरी छिमेकी मुलुक चीनले तिब्बतबाट नेपालमा आएर शरणार्थीको रूपमा बसोबास गरिरहेकाको विषयलाई मूल एजेन्डा बनाएका थिए। दर्शकबिन, अन्तत एमसीसी अनुमोदन भएपछि अमेरिकी उच्च अधिकारीको नेपालको भ्रमण बढ्दै गएको छ र नेपाली जनताहरूले एमसीसीले कतै नेपालमा चीन विरोधी काम गर्ने त होइन भनेर यति बेला जनताहरू आत्तिरहेको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच स्थानीय निर्वाचन अन्तर्गत आज मनोनयन दर्ता हुँदै गर्दा काङ्ग्रेस सह महामन्त्री भीष्मराज आङ्गम्बेको गिरे जिल्ला 5 स्तरको काङ्ग्रेस कार्यालयमा भने तालाबन्दी भएको छ। सदरमुकाम भीमफेदीको शनिबार क्षेत्रकोमा रहेको कार्यालयमा काङ्ग्रेसकै कार्यकर्ताहरूले अजेन्द्र वाइवा तामाङले तालाबन्दी गरेको बताइएको छ। पार्टी नेतृत्वको पार्टी कार्यालयबाट भन्दा पनि फिदिममै रहेको मनश्री होटलबाट पार्टी गतिविधि सञ्चालन गरेको र पार्टीलाई एकलौटी ढङ्गले चलाएका कारण असन्तुष्ट भएर तालाबन्दी गरेको जानकारी प्राप्त भएको।